हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। आज सदा चाहिँ फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइ नै सकेको छु म पुष्पा। अनि आज चाहिँ शनिबार रहेको छ। शनिबारको दिन चाहिँ मैले घरमा के के गरेँ त, के के गर्छु त अब हैन। छोरीलाई नुहाइदिएँ, अनि अब छोरीलाई नुहाइदिएपछि अनि एकछिन रेस्ट गरेँ अनि त्यो मामुको यस्तोमा लाउने हो क्या छोरी, बेहुली हुँदा लाउने हो क्या ल्याउ। अनि लाउनु अरे, अब पनि लाउनु यो पहिल्यै लगाइसकेको छोरी बेहुली हुँदा यसरी लगाएको नि यहाँ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी हो मेरो मायालाई उपहार छर्के गलबन्दी। ल मेरो मायालाई उपहार छर्के गलबन्दी, लु भयो भयो भयो। अनि मेरो छोरीलाई नुहाइदिएँ अनि एकछिन रेस्ट गरेँ साथीहरू। अनि अहिले चाहिँ मेरो रुममा भएको लथालिङ दराजमा जुन जति पनि लुगाहरू मैले गुन्द्रुक खाँदै चाहिँ खाँदेको कपडालाई चाहिँ मिलाउँदै, धुने कपडाहरूलाई साइड लाउँदै राख्नुपर्ने हुन्छ साथीहरू। मेरो छोरी बाँदर भयो फेरि, कहाँ चढ्यो नि त्यसरी? पैसा हो पैसा। अनि साथीहरू आजको भिडियो यस्तै। झन्डै लडी बाबा, पैसा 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 अरे मेरो छोरीले भने पैसा। लु भयो क्या छोरी, एकछिन उता जाउँ न बाबा। अनि साथीहरू मेरो चाहिँ कपाल काटेर कस्तो लाग्दैछ क्या मलाई, अलिकति मेरो कपाल कस्तो लामो मनपर्छ नि मलाई आजभोलि। पहिला चाहिँ मेरो कपाल साह्रै लामो थियो कि, अहिले देखाउ न तिम्रो चस्मा लगाएर। मेरो कपाल लास्ट लामो थियो पहिला चाहिँ, यत्रो ठुलो बिटा पनि थियो। अनि पछिबाट धेरै स्टाइलहरू पार्ने हुँदा, कपाल कर्ली स्ट्रेट गर्ने हुँदाखेरि चाहिँ मेरो कपाल सबै गयो। त्यसपछि मैले छोटो छोटो काट्न थालेँ। अनि बिहे गरेपछि चाहिँ अलिअलि लामो लामो अनि प्लस यो ब्ल्याक कलरमै छोडिदिएको थिएँ मैले। अब हल्का कलर चेन्ज गर्न चाहिँ मन लाग्दैछ, तर कस्तो देखिन्छ अलिकति म्याच नगर्ला, म्याच नसुहाउला कि जस्तो लागिरहेछ है मलाई, किन भन्दाखेरि बानी भइसक्यो नि त अब ब्ल्याकमै। अनि हेला नै पुकेमान, मेरो पुकेमान। आज त स्याटरडे मामले घुमाउन लैजानु भएन है छोरा, किन बाबा? सधैँ घुम्ने पैसा छैन मम्मीसँग पैसा। नमस्ते भन्नु न सारा, नमस्ते भन्नु पऱ्यो नि सम्पूर्णमा।
साथीहरू नमस्ते।
सम्पूर्णमा हजुरहरूलाई स्वागत छ मेरो मम्मीको युट्युब च्यानलमा। हजुरहरूले माया, साथ, सपोर्ट र आफ्नो सल्लाह सुझाव भन्ने दिन नभुल्नुहोला, अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथीहरू आज चाहिँ शनिबार, छोरीलाई नुहाइदिएँ, तेल चाहिँ लगाएको छैन मेरो छोरीले। ऊ यो जामा चाहिँ ऊ आफै लगाएको। अनि यहाँ मेरो यो लुगामा यस्तो यो गेडा गेडावाला छ नि त, त्यो देखेर उसको पनि जामामा गेडा छ अरे। उसको कपडा पनि छ डल्लो डल्लो। अनि अघि त त्यो डल्लो त्यो दराजको चाबी खोल्ने ठाउँमा पो यस्तरी पसाइदिएछ, कम्ता रिस उठेन होस् नि। चाबी कति खोल्छु कति लाउँछु मिल्दै मिल्दैन, के भएछ भने यस्तो हेरेको त डल्लो डल्लो देखेँ। अनि के रहेछ भनेर याद आइहाल्यो क्या, नानीको जामामा छ नि त, अनि त्यो पो छिराइदिएको रहेछ। कस्तो रिस उठ्यो नि मलाई त। अनि उसको सुन्तला मलाई देऊ भनेको त अर्को त्यही छ त भनेर मलाई अर्को सुन्तला देखाउँछ। यस्ता छन्। मामुको माया लाग्दैन छोरी?
लाग्दैन, लाग्छ,
अनि लाग्दैन, लाग्छ भने नि किन नदिया त बाबा?
लाग्छ भनेको लाग्दैन हो के?
ए लाग्छ भनेको लाग्दैन हो। Bad girl. हिजो किन लिँदा त अमिलो अमिलो साँझ त गुलियो भएछ, के भयो यो? कि दुई अर्कै खालको पर्यो यो।
अर्को खालको पर्किन।
सुन्तला कति 180, 120, 100 रुपियाँ केजीवाला छ कि। अनि त्यो 180 वाला चाहिँ ठुल्ठुलो छ, चाहिँ मसिनोवाला। अनि 140 वालाको चाहिँ मनोकामनाको गुलियो हुन्छ मिठो भन्नुभएर मैले लिएको। के मिठो हुनु, 100को मिठो हुँदो रहेछ। के छोरी,
किन नआएको?
के चाहिँ लिपस्टिक मामले लिपस्टिक लगाएको छु र?
लिपस्टिक। हेर्नु त मेरो।
ए हो रहेछ, अलिअलि लगाएको, मामुले धेरै लगाएको छुइनँ। छोरी र मामुको चेन्ज गरेर खाउँ त बाबा, एउटा देऊ न मामुलाई, त्यही हुन्छ क्या। चेक गरौँ छोरीको मिठो कि मामुको ने, सेम छ। कपाल चाहिँ के हो छोरी? अनि हात कसरी कसको छोरी? छोरीको नाम के हो?
मामुको बाबा आज खान्छु।
खै my name is Advita Khatri भन्नु पऱ्यो नि त। My father name is Sudip Khatri भन्नु पऱ्यो, सुनाउनु पऱ्यो यहाँ। ल हेलो गाइज भनेको है, हेलो गाइज म चाहिँ एड्विता खत्री भन्नु पऱ्यो नि।
अनि बाबा चाहिँ तुदिप खत्री मामु आजुजा मामु फुप्पा।
मामु पुप्पा, मामुको नाम पुप्पा, पुष्पा सुनवार खत्री। मामुको नाम के हो रे छोरी? पुष्पा सुनवार खत्री।
फुप्पा कुनाल खत्री।
छोरीको स्कुलको नाम?
Himalaya Academy.
My school name is Himalaya Academy. खोइ भनेको एकचोटि भनिदिउँ त गाइजहरूलाई, गाइजहरूलाई सुनाउनु पर्यो। लु भन भन, खोइ छोरीको स्कुल नाम? हजुर। ल त साथीहरू, अब म रुमको कपडाहरू मिलाउँछु। एकदम लथालिङ छ, कति अल्छी लाग्यो आज मलाई। छोरीलाई नुहाइदिएँ है, छोरा नुहाइदिएँ। अनि उसको पालो है, कपडा मैले अर्कै लगाइदिएको थिएँ, ऊ चेन्ज गरेर बस्यो हो नि त साथीहरू। यस्तो हुन्छ नि छोरीहरू भनेको चाहिँ हो, छोरीहरू चाहिँ यस्तै लाउने कुराहरूमा इन्ट्रेस्ट गर्ने रहेछ, अनि छोराहरू चाहिँ गाडीहरू हेर न खुट्टी के गरे बाबा, त्यस्तो गर्नुहुन्छ त ब्याड। साथीहरू अघि मैले भनेको थिएँ नि यहाँ पुवालमा त है त्यो डल्लो गेडा कहाँ गयो? यो गेडा पो, यो गेडा यो पो पसाइदिएर रहेछ। यस्तरी यहाँ छिरा गर्छ अनि यस्तो हेरेको त त्यहाँ के देखियो डल्लो डल्लो, अनि शिवले निकालेर अब म यो सब लुगाहरू निकाल्छु। यो जताभावी खाँदिएको छु क्या मैले हिँड्ने बेला यो रेडी भयो अनि हतार हतार हुन्छ, अनि गाडी आउने टाइम हुन्छ, अनि जता भेट्यो त्यतै सब खाँदिएको छु कि। अब सबै मैले चाहिँ मिलाउनु पर्ने हुन्छ। आज शनिबारको काम चाहिँ छोरीलाई नुहाएँ, अनि यी डकुमेन्टहरू पनि जस्तो पाएँ त्यस्तो गरेर खाँदिएको छु मैले। अनि यहाँ मेरो के के छ हौ, नानीको चस्मा किनेर लिएर राखेको राखेकै फुट्ला। अनि यो अस्ति नै प्लग किनेको त्यो पनि यत्तिकै छ है, के अरे बिग्रियो भनेर वालको कस्तो यो पसेन क्या, अनि किनेर लिएको लास्टमा बनियो घरमा। यो डट पेन ए के के छ आमामा, नानीको कपी के के छ यहाँ। यो चाहिँ नानीलाई लगाइदिने तेल, नानीले बाहिर सब केही कुरा राख्नु दिँदैन कि खेलाइदिन्छ सबै, अनि सबै यहीँ खाँदेको क्या साथीहरू। यहाँ चाहिँ हाम्रो पोते अनि मालाहरू छ। आमामामा यो बच्चाको आमा भइसकेपछि चाहिँ कुरा नगर्नु न जतिसुकै। ए खुत्रुकै चाहिँ किन्यो है, तर छैन हालेको नि पैसा, पैसा हाल्यो फेरि निकाल्दै हिँड्दै। तर कस्तो खुत्रुकेलाई के गरेछ, काटेर पैसा निकालेर चलाइदिइसक्यो। यो चाहिँ मेरो साथीले ल्याइदिएको पर्फ्युम। के के रहेछ यहाँ। अब यहाँ खोइ छोरी, यहाँ दराजमा यहीँ लुगा खाँदिएको छु, यहीँ छ ब्याग, यहीँ छ। आमामामा लथालिङ। अब सबै मिलाउनु पर्ने हुन्छ है साडीहरू। ल आमामा यस्ता छन् गतिविधि मेरा। यहाँ पनि सबै लुगाहरू नै, लुगाहरू यहाँ छ। यो कुर्ताहरू आमामामा, यो ज्याकेटहरू धुनुपर्ने यसरी राखेको छु हो साथीहरू मैले। यो ज्याकेटहरू धुनुपर्ने के के छ नि हो। आज चाहिँ म सब भत्काइदिन्छु, सब भत्काइदिन्छु आज चाहिँ। यहाँ त मिलेको छ त हौ यति त। ल यो लुगाहरू पनि त्यहीँ राख्नुपर्ने हुन्छ, धुने लुगा छुट्याउनु पर्ने हुन्छ आज। साथीहरू के उड्यो मसिनो पुतली जस्तो धुलो, आमा धुलो कसरी उडेको त।
पुतली उडे जस्तै। ए के त्यत्तिकै त्यो खै के को धोएर सुकाएको लुगा पनि धुलो उठ्छ नि त्यस्तै के। ल साथीहरू, अब चाहिँ मैले फाइनली को छोरी आमाहरू सब लुगा नै भत्काइदिन्छु म आज। के धुने ज्याकेट कति छ, मैले कहिले धुनु, खै बाबा खै यहाँ हो धुने लुगा। बोतलको पानीले आँखा चम्काइ सानीले इज्जत गयो पिउने बानीले अरे। के रहेछ यो? आज मेरो शनिबारको काम रहेको छ साथीहरू। अनि कुन एङ्गलमा मिलाउने के लुगा, कुन एङ्गलमा मिलाउने मैले। ल त साथीहरू, अहिले मिलाइसकेपछि भेटौँ ल। साथीहरू फेरि कपडा मिलाउँदा मिलाउँदा ब्रेक लिएको अरे क्या, ब्रेक एकछिन फेरि सुन्तला खानु पऱ्यो क्या एकैचोटि। यही हुन्छ कि त्यही नगाइदिनु यही। ल अलिक उता बस्ने है, मामुलाई डिस्टर्ब गर्ने होइन है। अथालिङ थोरै छैन लुगा चाहिँ, काम नकाजको लुगाहरू हिँड्ने बेला चाहिँ छैन साथीहरू। लुगा भन्नुहुन्छ नि यहाँनिर घरभन्दा धेर छ, घर थुपाऱ्यो भने घरको थाक, घरको हाइटभन्दा अग्लो थाक हुन्छ कि, त्यस्तो छ। लाएर हिँड्ने बेला चाहिँ खराब फेरि छैन, लाएर हिँड्ने बेला चाहिँ लुगा छैन, के भन्नु यस्तै छ। तपाईँहरूको पनि त्यस्तो हुन्छ कि मेरो मात्रै हो? लु छोरी ने कपालले पनि चिम्टी लाउनु पर्ने अगाडि झ्याम्दाङ छोडेर। ओह उसको फेरि अब यो टर्नको सुन्तला खाइसक्दा चाहिँ सक्छु होला मिलाएर। खाजा खाने बेला हुन्छ साथीहरू। के फोन आयो क्या हो? साइज साइजको छ त हौ सुन्तला पनि। यो त कस्तो छ, नमिठो छ त। छोरीको मिठो छ होला, यो साह्रोवाला नमिठो हुँदो रहेछ, कमलवाला चाहिँ मिठो हुने जस्तो लाग्यो। त्यस्तो नमिठो भन्दा अमिलो अमिलोवाला होइन कि, हल्का मात्रै गुलियो क्या।
मिठो पनि छैन मेरो पनि। मामको मिठो रहेछ, मेरो चाहिँ मामुको।
छोरीको मिठो छ, छोरीको मिठो छ, रसै रसवाला गुलियो छ। मम्मीको साह्रो है। छोरी अमिलो कस्तो हुन्छ अरे? एङ्ग्री चाहिँ, एङ्ग्री चाहिँ हाँसेर पनि एङ्ग्री हुन्छ र। अमिलो चाहिँ कस्तो कस्तो फेरि फेरि देखाइदेऊ नि त यहाँ कस्तो हुन्छ र अमिलो? कुमार मामासँग कसरी लाज लाग्छ? लु भनिदेऊ त छोरा, कसको घरको कुखुराको टाउको खान मन छ अरे?
माइलीको घरको।
माइलीको घरको। किन त अनि माइलीको घरको कुखुराको टाउको खानुपर्छ, मासु पसलबाट टाउको लिएर खान मिल्दैन? कहिले नै खाएको जत्तिकै हो साथीहरू। मासु भने कहिले खाँदै कहिले होइन, खान त खान्छ तर त्यति धेरै खाने होइन मासु चाहिँ। पुरा त्यो कति नखाने चाहिँ।
ढुकुरीका खाना खाऊ, ढुकुरीका खाना खाऊ,
माइलीको घरको कुखुराको टाउको खान्छु भनेको होइन,
ढुकुरीका खाना खाऊ, ढुकुरीका खाऊ, कुखुराको म पनि कुखुराको हात खानु।
बाबाले खोइ ल्याइदिनु भएको अरे। अनि म त कस्तो हाँसो लागेर रेकर्ड गर्नु भनेर आएको। हेर्नु न, रेकर्ड गरेपछि उसले अर्कै तरिकाले भनिदिन्छ कि। अनि जुन चाहिँ बाहिर अफ क्यामेरामा चाहिँ कस्तो मजाले भनिरहेको हुन्छ क्या, अनि रमाइलो लाग्छ, हाँस उठेर सुन्न मन लाग्यो त्यो दोहोऱ्याएर।
अब के गर्नु, रेकर्डमा भनिदिँदैन, रेकर्डमा भनिदिएको भए पो त सेम भनिदिएको भए पो त छुट्टै भनिदिन्छ क्या रेकर्ड गरिसकेपछि साथीहरू। अनि अहिले चाहिँ फेरि पनि अझै मिलाइसकेको छुइनँ, सुन्तला खाएर ब्रेक त गरेँ, त्यो ब्रेकले पनि काम गरेन, अब अझै एकछिन टाइम लाग्छ। लथालिङ छ अहिले, यति धेरै लथालिङ गर्छ साथीहरू यो साँच्चै होला छोरीहरूले कापी च्यातेर।
दुधी करी भाँडाकुटी दिनु न।
अनि यस्ता छन्, यस्ता कहिले मिलाइसक्नु योहरू हो, यो लथालिङ लथालिङ छ है।
मम्मी
अनि यहाँ चाहिँ मेरो, यहाँ चाहिँ मैले यहाँ चाहिँ मेरो ए लेखेको पो रहेन, कहाँ छ भाँडाकुटी?
मम्मी भाँडाकुटी दिनु न मलाई। मम्मी भाँडाकुटी दिनु न मलाई। उता
यहाँ चाहिँ मैले लेखेकोहरू छ। अनि यसलाई चाहिँ एकदम हिफाजत गरेर राख्नुपर्ने हुन्छ साथीहरू। सुन्तला बोक्रा फोहोर यस्ता छन्, कहिले मिलाइसक्ने हो, मिलाई यति चाहिँ मिलाउँदैछु। कस्तो दामी देखेको तोरीबारी त बाहिर। साथीहरू हाम्रो खाजा चाहिँ रेडी भयो। अब छोरी र मामु भएर खाजा खाने यहाँ बसेर। नि छोरी खै त्यहाँनिरको मामु र छोरी मिलेर खाने भनिदेऊ न।
मामुले खाने मिलेर खाने गाइस, हामीहरू चाहिँ मिली मिली यताउता खान लागेको छौँ है।
हो चाउचाउ खानु लागेको छ साथीहरू। अब चाहिँ हामी खान थालेको छोरी र मामु मिलेर मिलेर भन्छ मेरो छोरीले, त्यही भएर मैले मिलेर भनेको। मेरो छोरीले कसरी खाने छोरी, कसरी खाने?
खाँदैन उता उता सबै यस्तो।
नै त्यसरी सबै लाउनु हुँदैन, छोरीले खाइसक्दैन है फेरि यसो गरेर सबै मुछिदिने, नखाने। स्कुलमा पनि खाजा पठाइदियो सबै खुँडेर, थुक्पाहरू स्कुलमा खाजा पठाइदियो खुँडेर ल्याउने, घरमा मलाई खानै दिँदैन घरमा भने चाहिँ। स्कुलमा चाहिँ सबै एकै ठाउँमा हाल्ने रहेछन्। छ्या छोरी अहिले म गोज्छु है छोरी म।
मैले यति छ, मम्मीले सबै छ।
कस्तो
यति मेरो यति छ, मम्मीको यति धेरै छ।
अनि छोरी सानो छ, मामु ठुलो छु, त्यही भएर
अनि म ठुलो हुन लाग्यो। हेर्नु न, हेर्नु त माथि म ठुलो भयो।
के हेर्नु मेरो छोरी ठुलो भइसक्यो अरे, माथि पो हेर्नु अरे फेरि कहाँ भनेको त।
मम्मीको पनि यति छ।
साथीहरू साँच्चै भोकै बसेर मुखबाङ गऱ्यो भने चाहिँ खाइने रहेछ भन्ने कुरा मलाई थाहा भयो। नभए म एउटा पनि करेन्ट चाउचाउ खाइसक्ने मान्छे होइन नि, एउटा र वाइ वाइ मिसाइदिएको। तर मलाई यो खानुको पीडा के लाग्छ थाहा छ, यताभरि पोल्छ र मलाई खान मन लाग्दैन, म एउटा पनि खाइसक्दिनँ क्या, त्यस्तो हो। तर भोकै बस्यो भने चाहिँ मुखबाङमा खाइसक्छ अरे भन्ने कुरो सुनेको थिएँ, हो कि क्या हो जस्तो भयो क्या आज फेरि। कति भइसक्यो, 2 साढे भइसक्यो होला, खाना 9 बजी खाएको। फेरि खाना अलिक मन नपरेको जस्तो तरकारीहरू भयो भने मलाई खासै अघाउँदैन क्या खानाले, मन परेको तरकारी भयो भने चाहिँ अघाउँछ।
मम्मी होइन त्यो।
खाऊ नि त त्यसरी, तिमी खाऊ न त। हाम्रो घर नजिक चाहिँ एकदम धेरै पिकनिक आउँछ क्या साथीहरू। मैले देखाउँछु यस्तो नजिक भन्दा नि हाम्रो घरबाट देखिन्छ सुनिन्छ पनि धेरै। आज धेरै धेरै आएको छ पिकनिक। अहिले म यो खाइसक्छु अनि त्यसपछि म माथि छतमा गएर देखाउँछु है। ब्याक क्यामेरामा देखाउनु पर्ने हुन्छ। कति धेरै गाडी आएछ आज त, आमामा। साथीहरू फाइनली खाजासाजा खाइसक्यो अनि मैले मेरो दराजमा कपडाहरू पनि मिलाइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ, अघि मैले भनेको थिएँ कपडा के अरे धुने र ऊ छुट्याउँछु भनेर, तर धुने र ऊ एकै ठाउँमा चाहिँ थिएन कि, तर कता कता थियो क्या। अनि यहाँनिर मैले धुने लुगा चाहिँ यहाँ राखेको छु। अनि मैले दराजमा लुगा चाहिँ यसरी मिलाइसकेँ। यहाँ चाहिँ अब चाहिँ बल्ल अलिक आनन्द आयो क्या। हिँड्ने बेला हतार हतार हुन्छ, अनि यत्तिकै घाचाङ गुजुङ पाऱ्यो अनि हिँड्यो हतार परेर। ल यहाँ चाहिँ मेरो छोरी एकछिन भयो भने सुताएर मोबाइल हेराइदिएको क्या, नत्र भए त ल हेर, नत्र भए त डिस्टर्ब गरेर लास्ट ल्याङ हान्छ नि त छोरीले। ल म अब माथि गएर पिकनिकमा मान्छेहरू गाडीहरू कतिको त्यहाँनिर भिडभाड रहेछ म त्यहाँ चाहिँ देखाउँछु। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले अघि भनेको थिएँ नि पिकनिक आएको भनेर। जुन यो चाहिँ काठमाडौँ ओल्ड कलेज। कस्तो स्यासे भयो तलबाट आएको त। यो चाहिँ काठमाडौँ ओल्ड कलेज, अनि त्यो यतापट्टि टनेल अनि घरहरू पनि छ। अनि यहाँ चाहिँ एउटा राति चाहिँ राम्रो भ्यू देख्छ क्या। यहाँ लेखेनारायण भन्ने एउटा मन्दिर छ, अनि त्यो मन्दिरमा चाहिँ सुटिङहरू पनि आउँछ। अनि हेर्नु सक्नुहुन्छ आज पिकनिक कति धेरै आएछ मान्छेहरू, गाडी कति धेरै हो कति। अघि त झन् थुप्रो गाडी थियो त, ऐ अघि त थुप्रो गाडी थियो। हेर्नु त यति धेरै मान्छेहरू हुँदा त आमामामा सुटिङ पनि आउँछ। एकदम यो भाइरल ठाउँ हो क्या, यहाँ सुटिङ आउँछ। अनि यहाँनिर चाहिँ किन हल्लिँदैछ मामा, आँखै दुख्यो मेरो, दिरिरेर हल्लिएर आफै हल्लिँदैछ। अनि यतातिर चाहिँ घरहरू, अनि हाम्रो एकचोटि भाइरल भएको ठाउँ चाहिँ यहाँ माथि छ क्या, यहाँ माथि त्यो हरियो घरहरू, त्यहाँ चाहिँ रिसोर्ट छ, त्यो हरियोवाला कलरको घर चाहिँ। त्योभन्दा मासतिर चाहिँ हाम्रो गुन्डुको भाइरल ठाउँ के प्लेन क्र्यास भएको त्यहाँनिर चाहिँ एकदम भाइरल भएर पहिला मान्छेहरू एकदम घुम्न आउँथ्यो, अहिले चाहिँ अलिक कम भयो। अनि यहाँनिर चाहिँ पाथिभरा मन्दिर छ, यहाँ माथि चाहिँ पाथिभरा मन्दिर। अनि यहाँ माथि हाम्रो यो अस्ति सधैँ देखाउँदै गरेको प्लटिङ। अनि यहाँनिर नयाँ बस्तीका घरहरू त्यो, यो चाहिँ नयाँ बस्तीवालाको पश्चिमवालाको मान्छेको घर रहेछ। ल साथीहरू, पिकनिकमा सङ बजेको सुनेर त क्या रमाइलो पो लाग्यो त हौ, जान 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 मन लाग्यो। कस्तो दामी देखिने क्या, दामी। 5मा लाउनु पर्ने भयो अब टुक्क। ल त साथीहरू, आजलाई यो भिडियो यहीँ।